नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। हामी विशेष संवादमा कुनै न कुनै विषयवस्तुमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज हामी विशेष संवादमा कोरोनाले थला परेको पर्यटन क्षेत्र र व्यापार व्यवसायको क्षेत्रमा कुराकानी गर्दैछौँ। अहिले करिब 9 महिनादेखि नेपालका व्यापार व्यवसाय होटलहरू बन्दाबन्दीका अवस्थामा थिए, तर केही मात्रामा भने खोलिएका छन्, बिस्तारै चलायमान चाहिँ हुन थालेका छन्। यस्तै एउटा काठमाडौँको मुटु र सबैले मन पराउने एउटा क्षेत्रको रूपमा रहेको छ दरबार मार्ग। दरबार मार्गमा रहेका थुप्रै होटल, रेस्टुरेन्टहरू, क्लब, लाउन्जहरू यति बेला सहज रूपमा भने खुल्न सकेका छैनन्। खुलाउनको लागि उनीहरूले पटक पटक सरकारसँग पहल गरिसके, सरकारलाई ज्ञापन पत्र पनि बुझाइसके, तर सरकारबाट भने कुनै राम्रो प्रतिक्रिया नआएको भनेर गुनासो उहाँहरूले गरिरहनु भएको छ। अब दरबार मार्गमा रहेका ती कफी सप, ती होटल, रेस्टुरेन्टहरू, क्लबहरू कसरी सञ्चालन हुन्छन् त, कहिलेसम्म पर्खिने हो, ती व्यवसायको पीडा के छ त लगायतका विषयमा कुराकानी गर्नेछौँ। र सँगसँगै पछिल्लो समय सरकारले पनि के भनेको छ भने जति पनि युवा हुनुहुन्छ अब विदेश जाने होइन, स्वदेशमै बसेर आफ्नै ठाउँमा बसेर व्यापार व्यवसाय गर्नुपर्छ भनेर सरकारले भनिरहँदाखेरि राजनीतिमा लागेका त्यस्ता युवा पुस्ताहरू बिस्तारै आफ्नो देश आफ्नो ठाउँमा बसेर उहाँले व्यापार व्यवसाय पनि विस्तार गर्दै आइरहनु भएको छ। यसैको सेरोफेरोमा रहेर आज हामी कुरा गर्नेछौँ र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ royal Thakali restaurant and lounge बारका सञ्चालक हुनुहुन्छ। त्यसै गरी उहाँ नेविसंघका निवर्तमान केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ पुष्प कुमार शाहीसँग हामी उहाँ कसरी चाहिँ राजनीति गर्दा गर्दै कसरी यो व्यवसायिक क्षेत्रमा प्रवेश गर्नुभयो र व्यावसायिक क्षेत्रमा के छ त अहिलेको वर्तमान अवस्था लगायतका विषयमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
तपाईँ त एउटा युवा नेता भनेर आफ्नो परिचय बनाइरहनु भएको थियो, बनाइसक्नु भएको छ, एउटा विद्यार्थी नेता, तर एक्कासी तपाईँ व्यावसायिक क्षेत्रमा चाहिँ कसरी हात हाल्नुभयो?
मैले चाहिँ विद्यार्थी राजनीतिक लामो समयसम्म गरेँ र अहिले पनि विद्यार्थीको राजनीतिमा नै छु, म निरन्तर रूपमा लागिरहेको छु। र मलाई के आभास भयो भने राजनीति गर्दै गर्दा जसरी हाम्रा अग्रजहरू धेरै व्यक्तित्वहरू चाहिँ राजनीतिमा समर्पित भएर आफ्नो जीवनको महत्त्वपूर्ण क्षणहरू त्यसमा लगानी गरेर उहाँहरू अगाडि बढ्नुभयो र अन्ततोगत्वा उहाँहरू सत्तामा जाँदै गर्दाखेरि त्यो जुनसुकै पार्टीको नेता होस्, म यो पार्टीको नेता भनेर चाहिँ इङ्गित गर्न चाहन्न, किनकि आखिरी हामी त्यही समाजबाट उत्पादन भएर त्यही समाजको चाहिँ परम्परा संस्कृति त्यो आर्थिक अवस्थाबाट हुर्केर अगाडि बढेको भएको कारणले गर्दाखेरि चाहिँ जब मान्छे राजनीतिबाट चाहिँ सत्तामा जान्छ त्यतिखेर चाहिँ उसले जुन रूपमा हिजो जनताको बिचमा सेवा गर्नका निमित्त, जनताका चाहिँ समस्याहरू समाधान गर्नका निमित्त जुन चाहिँ उसले उद्देश्य लिएको हुन्छ, बाचा कसम खाएको हुन्छ, तर सत्तामा गइसकेपछि कता कता चाहिँ आर्थिक अवस्था आफ्नो कमजोर भएका कारणले दिग्भ्रमित भएको, बाटो बिराएको जस्तो चाहिँ मैले फिल गरेँ। र त्यो भएको कारणले अब अहिले त हामीहरू विद्यार्थी राजनीति गरिरहेका छौँ र विद्यार्थी राजनीति सँगसँगै हामीले चाहिँ व्यापार व्यवसायसँग हामी जोड्यौँ भने, रोजगारीसँग हामी जोड्यौँ भने तपाईँको चाहिँ भोलि गएर चाहिँ हामीले चाहिँ त्यस्तो आर्थिक रूपमा चाहिँ बेमानी गर्नुपर्ने परिस्थिति सिर्जना हुँदैन। राष्ट्रलाई हामीले चाहिँ मतलब बेमानी गर्नुपर्ने त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ वातावरण सिर्जना हुँदैन भन्ने मलाई लाग्यो। र स्वाभाविक रूपमा हिँड्न डुल्न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जानका निमित्त र अर्कोतिर पारिवारिक रूपमा पनि जुन रूपमा हिजो चाहिँ हामीले विद्यार्थी राजनीति गर्दै गर्दाखेरि चाहिँ परिवारबाट हामीले चाहिँ विभिन्न समस्याहरू पर्दाखेरि चाहिँ आर्थिक रूपमा चाहिँ मागेर हामीले चाहिँ काम गर्थ्यौँ। अब एउटा जिम्मेवारी पनि के थपियो भने हामीले चाहिँ अब आर्थिक उपार्जन गरेर अब घरमा पनि व्यवस्था गर्नुपर्छ, आफूले पनि आफ्नो खुट्टामा चाहिँ उभिनुपर्छ, आत्मनिर्भर हुनुपर्छ भनेर चाहिँ एउटा चाहिँ भावना जागृत भयो र त्यही अनुरूप चाहिँ royal Thakali restaurant and lounge bar चाहिँ खोल्ने एउटा चाहिँ इच्छा जागृत भयो र त्यही अनुसार चाहिँ अगाडि बढ्यो।
कस्तो छ यो क्षेत्रको अवस्था? तपाईँ यो प्रवेश गरिरहँदाखेरि कस्तो देख्नुभयो?
अब दुर्भाग्य के छ भने तपाईँको मैले त ठ्याक्कै चाहिँ गत वर्ष भाद्रमा काम सुरु गरेँ, थुप्रै चाहिँ डेकोरेसन यताउति काम सुरु गरिसकेपछि माघमा चाहिँ उद्घाटन गरेँ। वरिष्ठ चाहिँ कलाकार निर शाहलाई ल्याएर उद्घाटन गरिसकेपछि तपाईँको 1.5-2 महिना चलेको थियो, ठ्याक्कै चाहिँ लकडाउन भयो कोरोनाको कारणले। यो परिस्थिति सिर्जना भइसकेपछि मैले त भन्ने गरेको छु, यो ठ्याक्कै चाहिँ भूतले खाजा खाने बेला पर्यो। भूतले खाजा खाने बेला परेको कारणले गर्दा स्वाभाविक रूपमा अहिले 9-10 महिना भएको छ। 9-10 महिनामा हामीले केही पनि उपलब्धि प्राप्त गरेका छैनौँ, गुमाएका छौँ मात्रै। एकातिर चाहिँ तपाईँको भाडा तिर्नु परेको छ, अर्कोतिर तपाईँको चाहिँ कर्मचारीहरूलाई चाहिँ तलब दिनु परेको छ, र अर्कोतिर तपाईँको जुन चाहिँ हामीले चाहिँ लोन झिकेर चाहिँ ब्याङ्कमा ब्याज बुझाउनु पर्छ मासिक रूपमा, त्यो ब्याज पनि तपाईँको चाहिँ तिर्नुपर्ने परिस्थितिको कारणले चाहिँ एकदमै चाहिँ अहिले चाहिँ व्यवसायीहरू म्याक्सिमम् व्यवसायीहरू चाहिँ अहिले चाहिँ समस्यामा छन्।
हजुर, समस्यामा पर्नु भएको छ तपाईँ।
त्यो अन्तर्गत म अछुतो रहने कुरै भएन।
अब यहाँले भन्नुभयो ऋण छ एकातिर, एकातिर भाडा तिर्नु पर्यो, अर्कोतिर कर्मचारीलाई रोजगारी दिनु पर्यो, तलब खुवाउनु पर्यो भन्नुभयो।
हजुर हो।
यो कतिजना तपाईँले रोजगारी दिनुभएको छ?
मैले सुरुमा स्टार्टिङ फेजमा चाहिँ तपाईँको 15-16 जनालाई मैले चाहिँ जागिर दिएको थिएँ र जब चाहिँ कोरोनाले लकडाउन भयो, लकडाउन भइसकेपछि त्यो परिस्थिति सिर्जना भएन र मैले अहिले चाहिँ पछिल्लो चरणमा कटौती गरेर चाहिँ तपाईँको 5 जना मात्र अहिले राखेको छु। अब बिस्तारै चल्दै जाँदाखेरि चाहिँ स्वाभाविक रूपमा चाहिँ कर्मचारी चाहिँ बढोत्तरी गर्नैपर्छ, बढाउनै पर्छ। त्यो परिस्थिति मतलब सिर्जना भएपछि चाहिँ कर्मचारीहरू कटौती गरेको छ।
अहिले त अब बिस्तारै होटलहरू, रेस्टुरेन्टहरू पनि चलायमान हुँदै आएका छन्, खुलिरहने रहेको छ होइन?
हजुर हजुर।
कतिको आइरहनु भएको छ दरबार मार्गमा चहल पहल कस्तो छ?
अब दरबार मार्गमा अहिले चहल पहल चाहिँ ठिकै छ, तर चाहिँ तपाईँको जुन रूपमा चाहिँ ग्राहकहरू आउनु पर्थ्यो, जुन रूपमा ग्राहकहरू चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ मनोरञ्जन गर्नका निमित्त त्यो ठाउँमा आउनु पर्थ्यो, त्यो चाहिँ अहिले देखेको छैन। बिस्तारै बढ्ला।
पहिले दिनमा
एकातिर कोरोना भयो, एकातिर चाहिँ तपाईँको दसैँ तिहार भयो, त्यो भएको कारणले चाहिँ त्यस्तो हजुर कम छ।
अलिकति उपस्थिति कम छ, चहलपहल अलिक कम छ। दिनमा कति आउनुहुन्थ्यो पहिले र अहिले कस्तो छ?
पहिला तपाईँको चाहिँ लगभग लगभग चाहिँ 100-150 जना जति हुन्थ्यो भने अहिले चाहिँ 30-40 जना मात्र उपलब्ध।
त्यतिजना मात्रै आउनुभएको छ। अहिले कसरी चाहिँ तपाईँको जुन यो royal Thakali restaurant and lounge bar छ नि, यो चाहिँ कसरी सञ्चालन भइरहेको छ?
हजुर।
सेवा सुविधा कस्तो छ? कोरोनाको कहर छ होइन?
अब यसमा के छ भने तपाईँको चाहिँ हामीले चाहिँ अहिले सर्भिस चार्ज लगाएका छैनौँ, भ्याट पनि हामीले चाहिँ चार्ज लगाएका छैनौँ। सामान्य रूपमा चाहिँ आउने ग्राहकलाई हामीले सुविधा के दिएका छौँ भने अब सर्भिस त राम्रो हुनै पर्यो, टेस्टी हुनै पर्यो कुनै पनि खानेकुराहरू परिकारहरू, त्यो भएको कारणले हामीले त्यो सबै कुराहरू मिलाएर कसरी चाहिँ ग्राहकहरू खुसी हुन्छन् त्यसलाई चाहिँ मध्यनजर गरेर त्यही कामलाई अगाडि बढाएको
एकताका थकाली खाना भनेपछि नेपालीहरू हुरुक्क हुन्थे, मन पनि पराउँथे।
छौँ। हजुर।
पछिल्लो समय फेरि थकालीप्रति एउटा जुन एउटा मोह, एउटा जुन आकर्षण अलिक घटेको जस्तो पनि महसुस भयो। अहिले के छ यो भनौँ न थकाली खानाप्रति नेपालीहरूको रुचि, आकर्षण तपाईँ के देख्नुहुन्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन। थकाली खाना चाहिँ अहिले पनि हाम्रो चाहिँ नेपाली दिदीबहिनी दाजुभाइहरूले एकदमै महत्त्वपूर्ण रूपमा चाहिँ मन पराइरहेको हामीले चाहिँ महसुस गरेका छौँ। उहाँहरूको पहिलो रोजाइ खानामा चाहिँ थकाली नै हुन्छ अनि त्यो भएको कारणले उहाँहरू आउनुहुन्छ, खाना खानुहुन्छ, सन्तुष्ट भएर जानुहुन्छ र अहिले पनि यसको स्कोप घटेको जस्तो चाहिँ मलाई चाहिँ फिल भइरहेको छैन।
थकाली खाना र अन्य खानामा फरक चाहिँ तपाईँले के देख्नु भएको छ?
हजुर।
खास थकाली खानाको विशेषता, महत्त्व के छ?
अब यसमा चाहिँ थकाली खानामा चाहिँ तपाईँको चाहिँ नेपाली स्वाद हुन्छ, आफ्नोपन हुन्छ। त्यो खाँदै गर्दाखेरि चाहिँ मान्छे चाहिँ एकदमै टेस्टी मानेर खाइरहेको हुन्छ। त्यसमा सबै परिकारहरू हुन्छ, जस्तो खाना भयो, त्यसपछि दाल पनि तपाईँको चाहिँ विशेष गरेर चाहिँ जुम्लाको, मुस्ताङको, सिमीको दाल हुन्छ, अनि तरकारीहरू पनि साग, त्यसै गरेर तपाईँको चाहिँ अलिकति दही अनि टमाटर। यो खाना ठ्याक्कै चाहिँ घर परिवार घरमा बनाए जस्तो अर्ग्यानिक यो भएको कारणले चाहिँ यसमा चाहिँ धेरै मान्छेहरूको चाहिँ मतलब आकर्षण छ भन्ने मलाई लाग्छ।
अर्ग्यानिक भनौँ न। अब कुरा गरौँ अहिले यो लाउन्ज र बारहरू नखुल्ने, खोल्न नदिने भन्ने सरकारले भनिरहेको छ।
हजुर।
दरबार मार्गका व्यवसायीहरू पनि आन्दोलित हुनुहुन्छ। उहाँले केही समय अगाडि मात्रै पर्यटन मन्त्रीलाई ज्ञापन पत्र पनि बुझाउनु भयो।
हो। हजुर।
तपाईँहरू त सडकदेखि सदनमा आन्दोलन गर्छु भनेर लागि पर्नु भएको छ। केही त्यस्तो प्रतिक्रिया आएको छ खोल्नु भनेर?
अब यो सरकारको कुरा गर्ने हो भने सरकार त हेर्नुहोस् जनताको अभिभावक हो। राज्य भनेको जनताको चाहिँ अभिभावक भएका कारणले जनताका समस्याहरूलाई चाहिँ समाधान गर्नका निमित्त उसले नेतृत्वदायी भूमिका निर्वाह गर्ने हो। आफूसँग भएका साधन स्रोतहरू के कति छन् त्यो अनुसार चाहिँ जनचाहना पुरा गर्नका निमित्त ऊ तल्लीन रहनुपर्ने हो।
तर यो पछिल्लो चरणमा तपाईँको कोभिड जस्तो चाहिँ एउटा महामारी आइसकेपछि त्यो कोभिडबाट चाहिँ मुक्ति दिलाउने कुरामा त सरकार चुक्यो चुक्यो। अर्कोतिर चाहिँ व्यवसायीहरू जुन व्यवसाय गरेर उनीहरूले ट्याक्स तिरेर सरकार सञ्चालन हुन्छ, सरकारले चाहिँ मतलब विकासका चाहिँ पूर्वाधारहरूको चाहिँ एउटा प्लानिङ गर्छ, त्यो सरकार व्यवसायीहरूप्रति पनि अनुदार देखिन्छ, जनताप्रति त अनुदार देखिएकै छ र व्यवसायीहरूप्रति पनि अनुदार कसरी देखिन्छ भने तपाईँको चाहिँ उसलाई चाहिँ ट्याक्स समयमै दिनुपर्ने अनि व्यवसायीहरूले चाहिँ व्यवसाय गर्न नपाउने। अब दरबार मार्गको, ठमेलको र अन्य भ्यालीमा भएका मात्र होइनन्, देशभरिका जति पनि व्यवसायहरू छन् विभिन्न क्षेत्रका चाहिँ व्यवसाय गरेर चाहिँ आय आर्जन गर्ने र त्यो आय आर्जन गरे बापत चाहिँ तपाईँको चाहिँ ट्याक्स राज्यलाई बुझाउने जुन अभियानमा चाहिँ जुन एउटा चाहिँ उद्देश्यका साथ चाहिँ व्यवसायहरू अगाडि बढिरहेका छन्, ती व्यवसायहरूलाई चाहिँ इन्सपायर गर्नुको सट्टा अर्थात् उत्साहित गर्नुको सट्टा निरुत्साहित गरेको देखिन्छ। मैले अघि पनि तपाईँलाई
कुनै राहत पाउनु भएको छैन सरकारबाट तपाईँहरूले?
सरकारले त राहत होइन, व्यवसायहरूले आहत पाएका छन्। राहत पाएको भए त तपाईँको चाहिँ व्यवसायहरू यस्तो मारमा पर्नै थिएन नि। एकातिर चाहिँ टुरिज्म व्यवसाय समाप्त भएको छ अहिलेको अवस्थामा, अर्कोतिर व्यवसाय गर्दै गर्दाखेरि तपाईँको मैले अघि निवेदन गरेँ, म भन्दै थिएँ अघि पनि, बैङ्कबाट चाहिँ तपाईँको जग्गा राखेर घर राखेर लोन झिकेको छ, त्यसको ब्याज अलग तिर्नुपर्ने छ, सामाको त कुरो छँदैछ, त्यो सँगसँगै तपाईँको चाहिँ अब भाडा तिर्नु परेको छ। अब भाडा तपाईँको 1 लाखभन्दा कम छैन, अर्कोतिर चाहिँ त्यत्रो कर्मचारीलाई चाहिँ पाल्नुपर्ने अवस्था छ। यी विभिन्न समस्याहरूलाई समाधान गर्नका निमित्त स्वतःस्फूर्त रूपमा अब कोरोना त तपाईँको चाहिँ लकडाउन हामीले मानेकै हो, लकडाउन मान्नु पनि पर्छ, किनभने जिएङ्गे त घिउ पिएङ्गे भने जस्तै आफू बाँच्यो भने न आखिरी सबै कुराहरू हुने हो, हेल्थ is wealth भनिन्छ।
ओहो।
त्यो भएको कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ सरकारले गैर जिम्मेवार भएर प्रस्तुति छ, अहिले पनि खोल्न दिएको छैन। गाडीहरू तपाईँको चाहिँ यातायातको सुविधा चाहिँ जनताले जुन रूपमा पाउनुपर्ने हो, एउटै गाडी जोड बिजोडको अहिले पनि तपाईँको नखोलेको कारणले चलाइरहेको अवस्थामा चाहिँ एउटा चाहिँ माइक्रोभित्र अहिले पनि तपाईँको 30-35 जनाहरू मतलब राखेर लगिरहेको कोचाकोच गरेर हिँड्नुपर्ने अवस्था छ।
कोचाकोच भएर हिँड्नुपर्ने अवस्था छ।
यदि तपाईँको चाहिँ के अरे चाहिँ जोड बिजोड नगरेको भइदिए भए सरकारले कोचाकोच हुन्थेन, एउटा सुविधा हुन्थ्यो, सहज हुन्थ्यो, कोरोनाको सङ्क्रमण हुन्थेन, होइन।
सहज रूपमा यात्रा गर्न पाइन्थ्यो।
अनि त्यसै गरी व्यवसायहरूलाई चाहिँ अब रात्रिकालीन व्यवसायहरूलाई मेरो त लाउन्ज बार पनि हो तपाईँको चाहिँ 10 बजेपछि खोल्न नपाइने भनेर निषेधाज्ञा जारी गरेको छ। दिउँसो आएर खाँदा चाहिँ तपाईँको चाहिँ कोरोना नलाग्ने, राति आएर चाहिँ खाँदाखेरि अथवा चाहिँ रमाइलो लिँदाखेरि मनोरञ्जन गर्दाखेरि चाहिँ कोरोना लाग्ने भन्ने त त्यो चाहिँ कतै चाहिँ पुष्टि भएको छैन। त्यसकारण चाहिँ म यो सरकारलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले राहत त दिन सक्नु भएन, होइन, व्यवसायिका समस्याहरूलाई समाधान गर्नका निमित्त तपाईँहरू चाहिँ इमान्दार देखिनु भएन, तर आफै व्यवसाय आफै रिस्क लिएर चाहिँ जो व्यवसायहरू अगाडि बढिरहेका छन् ती व्यवसायहरूलाई काम गरेर खान त दिनुहोस्। त्यो गर्दै गर्दाखेरि आखिरी सरकारलाई पनि त मतलब ब्याक सपोर्ट हुन्छ। त्यसैले चाहिँ अब रात्रिकालीन 10 बजेसम्म होइन 2 बजेसम्म जुन चाहिँ खोल्न पाउने राइट छ त्यो राइट चाहिँ दिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता
तपाईँहरूको त्यही माग छ, त्यही अनुसार तपाईँहरूले आन्दोलन पनि गरिरहनु भएको छ।
हो।
सरकारबाट आजको दिनसम्म केही पनि निर्णय भएको छैन। अब के गर्नुहुन्छ तपाईँहरू?
सरकार त कुर्सी कसरी जोगाउने, कसरी भ्रष्टाचार गर्ने, कसरी चाहिँ यो देशमा कुशासन गर्ने, सुशासनको त कुनै नामै छैन। देशमा हामीले देखिरहेका छौँ, तपाईँहरू त अब राज्यको चौथो अङ्ग, तपाईँहरूले झन् चाहिँ तपाईँहरू चाहिँ समाजको देशको एउटा चाहिँ ऐनाको रूपमा तपाईँहरूले काम गरिराख्नु भएको छ, हामीहरूभन्दा तपाईँहरूलाई बढी थाहा छ। यो देशमा एकदमै कुशासन छ, इतिहासमै सबैभन्दा चाहिँ भ्रष्ट सरकार छ। अहिले देशभरि चाहिँ तपाईँको एक दिनको डाटा लिने हो भने 30-40 जना चाहिँ हाम्रा चेलीबेटीहरू चाहिँ बलात्कृत भएको अवस्था छ। अहिलेसम्म पनि तपाईँको निर्मला को चाहिँ अहिलेसम्म त्यो बलात्कार गरेर मार्नेवाला जुन छ, हत्या गर्ने, त्यो हत्याराहरूलाई पक्रिन सकेको अवस्था छैन। अब उनीहरूको पार्टीगत चाहिँ किचलो चाहिँ अहिले उत्कर्षमा छ। पार्टीगत सरकारका काम कारबाहीहरू लुकाउनको निमित्त जनता विरोधी जुन चाहिँ क्रियाकलापहरू गरेका छन् ती क्रियाकलापहरूलाई चाहिँ के अरे चाहिँ आफू चाहिँ पानी माथिको उभानो हुनका निमित्त उनीहरूले चाहिँ अहिले चाहिँ पार्टीको चाहिँ विवादलाई उत्कर्षमा पुर्याएका छन् उनीहरू।
तर त्यति यो बार लाउन्जमा विशेष गरी आन्तरिक र बाह्य पर्यटकहरू आकर्षित हुन्छन्, उनीहरू खान घुम्न रमाउन आउने हो।
हो हो
तपाईँहरूमा एउटा चुनौती पनि छ, पर्यटक भित्राउनु पर्यो।
हो
2020को जुन पर्यटक ल्याउनु लक्ष्य थियो त्यो त अहिले डामाडोलको स्थिति छ, रोकियो।
हजुर छ।
अब फेरि सरकारले के भनेको छ भने आन्तरिक पर्यटन प्रवर्धन गरौँ भन्दाखेरि त घुमिसकेपछि खानु पर्यो, बस्नु पर्यो, नाच्नु पर्यो, रमाउनु पर्यो, त्यो एकातिर छ। त्यसको लागि चाहिँ अब तपाईँहरूले कस्तो खालको योजना बनाइरहनु भएको छ, कसरी सञ्चालन गर्दै हुनुहुन्छ लकडाउन पछिको अवस्था?
हामीले लकडाउन पछि अब चाहिँ कोरोनाको जुन चाहिँ तपाईँको चाहिँ मापदण्ड छ विश्व स्वास्थ्य सङ्गठनको, त्यो मापदण्डलाई अङ्गीकार गरेर हामीले चाहिँ टुरिस्टहरूलाई त्यो अनुसार सुरक्षित गरेर अनि व्यापार पनि गरेर त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
अब अरू के के समस्या देख्नुहुन्छ, चुनौतीहरू के के छन् व्यवसायिकहरूको?
व्यवसायको त तपाईँको म त खास चाहिँ अब विद्यार्थी राजनीति गर्ने मान्छे, राजनीति कर्मी, राजनीतिक कार्यकर्ता भएका कारणले मलाई त्यत्रो ठुलो अनुभव त मैले चाहिँ सँगालिसकेको छैन।
सिक्दै हुनुहुन्छ भन्नु न।
म सिक्दैछु, सिक्ने अभियानमा छु। हुन त मान्छे चाहिँ जन्मेदेखि अन्त्येष्टिसम्म चाहिँ सिक्ने क्रममा हुन्छ, तथापि यो मेरो चाहिँ फर्स्ट यस नयाँ भएको कारणले, फर्स्ट स्टेज भएको कारणले गर्दाखेरि चाहिँ मैले अहिले सिक्ने क्रममा छु।
नयाँ नयाँ व्यवसाय, नौलो अनुभव होइन?
त्यो पनि तपाईँको पहिलो गाँसमै हो, ढुङ्गा लगाएर लकडाउनमै परेका कारणले लगभग 1.5 करोडसम्म चाहिँ लगानी गरेको छ त्यसमा चाहिँ।
पहिलो गाँसमै ढुङ्गा भनेको जस्तो तपाईँ त एकदमै लकडाउनमै पर्नुभयो। कति लगानी गर्नुभएको थियो तपाईँले?
त्यो कारणले थुप्रै अनुभव त छैन, तर पनि व्यवसाय क्षेत्रमा चाहिँ रिस्क चाहिँ छ।
भनेपछि त
रिस्क त हरेक क्षेत्रमा हुन्छ, त्यसमा पनि अझ चाहिँ तपाईँको चाहिँ आफूसँग टोटल नगद भएर लगानी गरेको एउटा पार्ट होला, तर चाहिँ रिस्क लगेर चाहिँ बैङ्कमा जग्गा राखेर, घर राखेर, लोन लगेर अनि चाहिँ लगानी गर्ने भनेको त्यो चाहिँ जुवा खेल्नु जस्तै हो।
हजुर। अब तपाईँहरूलाई कसरी यो व्यावसायिक क्षेत्रमा सस्टेन हुने भने एउटा चुनौती होला।
स्वाभाविक रूपमा चुनौती छ, लगानी गरियो, अब त्यो निल्नु न ओकेल्नु भइसक्यो, अब ब्याक हुन पनि सकिँदैन, फ्रन्ट जान पनि सकिँदैन, अर्कोतिर चाहिँ सरकार तगारो बनिरहेको छ। त्यसैले सरकारले चाहिँ व्यवसायहरूलाई चाहिँ व्यवसाय गरी खाने कुरामा चाहिँ सहज गरिदिनुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो।
तपाईँहरूको दरबार मार्गका व्यवसायहरू बीच यो विषयमा कुनै छलफल बहसहरू भएको छ?
छलफल
कसरी जाने, कसरी चलाउने,
भएको छ हाम्रो बिचमा चाहिँ निकै चाहिँ मतलब चाहिँ त्यो कुरामा चाहिँ छलफल भएका कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा आन्दोलन पनि गऱ्यौँ।
कति बजे खोल्ने, होइन?
आन्दोलन गरेर तपाईँको चाहिँ हामीले चाहिँ डेलिगेसन लिएर चाहिँ सम्बन्धित ठाउँमा पुगेका पनि छौँ। कति बजे खोल्ने भन्ने बारेमा त सरकारले 10 बजे बन्द गर्ने भनेको छ, तर हाम्रो माग के हो भने जसरी चाहिँ राज्यले पहिला चाहिँ हामीलाई चाहिँ व्यवसाय दर्ता गर्दाखेरि चाहिँ अनुमति दिएको थियो, त्यो अनुसार चाहिँ 2 बजीसम्म खोल्न पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। त्यो मागलाई चाहिँ सरकारले पुरा गर्नुपर्छ।
किन सरकारले अरू होटलहरू रेस्टुरेन्ट खोल्न दिएको छ तर क्लब लाउन्जहरू चाहिँ किन खोल्न दिएन?
अब यो भ्रष्ट सरकार हो, यो सरकारले चाहिँ अब कमिसन खोजेको पनि हुनसक्छ। उसले यत्रतत्र सर्वत्र चाहिँ भ्रमलुट गरिरहेको हामीले देखेका छौँ। त्यही कारणले चाहिँ अब यो उसको मानसिकता के हुनसक्छ भने लाउन्ज बारमा अनि डिस्कोमा क्लबहरूमा जुन छ नि त्यहाँ चाहिँ निकै पैसा चाहिँ आम्दानी हुन्छ, त्यसकारण त्यो पैसा चाहिँ हामी कहाँ पनि पुग्नुपर्छ अनि मात्र खोल्छु भन्ने पनि हुनसक्छ। तर त्यो चाहिँ दिवासोपन हो, त्यो चाहिँ नठाने हुन्छ। त्यसकारण चाहिँ म फेरि पनि आग्रह के गर्न चाहन्छु भने जो रात्रिकालीन व्यवसायहरू छन्, रात्रिकालीन व्यवसायलाई चाहिँ सहज हुने गरेर चाहिँ सरकारले काम गरिदिनुपर्छ। होइन भने तपाईँको चाहिँ हामी चाहिँ आन्दोलन गर्न बाध्य हुन्छौँ। त्यतिखेर आन्दोलन गर्दै गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा त्यसको परिणाम जे निस्किन्छ त्यो चाहिँ सरकारले भोग्नुपर्छ।
अब कसरी पुनरुत्थान गर्ने, पहिलेको अवस्थामा कसरी फर्कने, यो चुनौती त छँदैछ। तपाईँहरू पनि अब आन्दोलन भनौँ न सरकारसँग हार गुहार गरिरहनु भएको छ, समस्या सुनिदिनु पर्यो, समस्याको समाधान गरिदिनु पर्यो भनेर।
हजुर, हजुर,
अब ठ्याक्कै कसरी अगाडि बढ्ने त्यो गोरेटो त छ कि छैन तपाईँहरूसँग?
होइन, यसमा चाहिँ हामी प्रष्ट छौँ, आफ्नो उद्देश्यप्रति, आफ्नो कामप्रति, आफ्नो दायित्वप्रति, आफ्नो कर्तव्यप्रति हामी स्पष्ट छौँ। स्पष्ट भएका कारणले गर्दाखेरि सरकारले होस्टेमा हैसे गरिदियोस्, सरकारले सहज वातावरण बनाइदियोस् र त्यो गर्दै गर्दाखेरि अब त तपाईँको चाहिँ भोलिबाट सायद बेलायतमा, अमेरिकामा खोप पनि सुरु गर्दैछ होइन, विभिन्न देश नेपालमा पनि आउँछ।
हो, सुरु हुँदैछ। अब नेपालमा पनि आउँछ त्यो, होइन, त्यो प्रक्रियागत रूपमा
अब त्यो खोपले गर्दाखेरि चाहिँ थुप्रै रोगहरू छन्।
विदेशी पर्यटक पनि आउने सम्भावना बढ्यो नि त अब त।
विगतका दिनहरूमा तपाईँको चाहिँ बिफर अनि चाहिँ एड्स लगायत थुप्रै चाहिँ एकदम भयानक चाहिँ रोगहरू पनि आएका थिए। तर त्यसको निराकरण निवारण किन भयो त भन्दाखेरि खोप आएर, केही औषधि आएर चाहिँ भएको थियो। र अहिले पनि अब चाहिँ औषधि खोप आइसकेपछि स्वाभाविक रूपमा योबाट चाहिँ त्रसित हुनुपर्ने, योबाट चाहिँ आत्तिनुपर्ने, योबाट चाहिँ भाग्नुपर्ने र जसरी हामी लकडाउनमा 8-9 महिना चाहिँ घरमा बस्यौँ, भोक भोकै बस्नुपर्ने परिस्थिति सिर्जना भयो, यो परिस्थिति सिर्जना होला भन्ने चाहिँ मलाई लाग्दैन। किनभने अब सहज वातावरण हुन्छ, मात्र सरकारले चाहिँ होस्टेमा आइसक् गर्नुपर्छ र व्यवसायीहरूलाई चाहिँ अवरोधको काम होइन कि उसले चाहिँ सुविधा दिएर उसले सहजताको वातावरण सिर्जना गर्नुपर्छ।
तपाईँ व्यवसायको भूमिका चाहिँ कहाँ छ त? सरकारले गरेन भनिरहँदाखेरि तपाईँहरूले चाहिँ के गरिरहनु भएको छ पहल अगाडि बढ्नको लागि?
हामी त अब यस्तो छ, व्यवसाय भनेको तपाईँको चाहिँ आर्थिक रूपमा यदि कुनै पनि देश चाहिँ कमजोर हुने भने त्यो देशले विकासको पूर्वाधारको कल्पना पनि गर्न सक्दैन। आर्थिक भनेकै राष्ट्रको चाहिँ मेरुदण्ड हो। त्यसकारण जब तपाईँको चाहिँ प्रति व्यक्ति आय चाहिँ बढी हुन्छ त्यसपछि चाहिँ देश पनि समृद्धको बाटोमा जाने हो। त्यसैले व्यवसाय उद्योग धन्दा जबसम्म चाहिँ सक्सेस हुँदैनन् तबसम्म सरकार पनि गरिब देशको सरकार हुन्छ, कमजोर हुन्छ। र त्यसले चाहेका चाहिँ पार्टी जुनसुकै पार्टीले जिते पनि पार्टीका चाहिँ चुनावताका चाहिँ भएका घोषणापत्रहरू जुन छन् त्यो घोषणापत्रमा उल्लेख गरेका जुन बुँदाहरू छन् अक्षरशः जनताका चाहिँ सुविधाका निमित्त, जनताको पक्षमा, जनताको विकासका निमित्त हो, आर्थिक समृद्धिका कुराहरू छन्, ती कुराहरू कुनै पनि सम्भव हुँदैनन्।
ओहो, आर्थिक समृद्धि कुराहरू गरिएका छन्।
त्यसकारण चाहिँ यो सरकार भरममा छ। यो सरकार किन भरममा छ त भन्दाखेरि यसले सत्तामा बस्ने बित्तिकै, रजाइँ गर्ने बित्तिकै हामीले त हिजो माग गरेका थियौँ स्थायी सरकार हुनुपर्छ। स्थायी सरकार भयो भने उद्योग धन्दाहरू, कल कारखानाहरू सञ्चालन गर्न पाइन्छ,
कल कारखाना सञ्चालन गर्न पाइन्छ होइन, व्यापार व्यवसाय फस्टाउँछन् भन्ने थियो।
व्यापार व्यवसायहरू पनि फस्टाउँछन्, जनताले पनि सुविधा पाउँछन्, बन्द हडताल भएन भने भन्ने हाम्रो कल्पना थियो। तर सरकार चाहिँ स्थायी हुन थाल्यो। तर चाहिँ जुन चाहिँ जनताका चाहिँ सरकारका विषयहरू छन्, जनसरकारका विषयहरू, ती सरकारका विषयहरू टोटल चाहिँ अस्तव्यस्त हुन थाले यो सरकारको चाहिँ गलत क्रियाकलापका कारणले, गलत कामका कारणले।
यो नीतिको कारणले सरकार यहाँसम्म आएको हो अथवा व्यवहारिक भन्छ नि आचरणको कारणले?
नीति त तपाईँको चाहिँ एउटा नीति एउटा सिस्टम हुने बित्तिकै त त्योभित्र जुनसुकै चाहिँ सरकार गयो भने, जुनसुकै पार्टीको सरकार गयो भने त्यसले चाहिँ नीति अनुरूप अगाडि बढ्ने हो र नीति पनि आफैले तयार गर्ने हो। र यो सरकार चाहिँ नियतै खराब छ।
भनेपछि
यो सरकारको नीति अन्तर्गत पनि नचल्ने, मनै राज्य हो, मनै जनता हो भनेर चाहिँ यसले चाहिँ भन्ने। जस्तो केपी ओली अहिले चाहिँ हाम्रो चाहिँ सम्माननीय प्राइम मिनिस्टर हुनुहुन्छ, प्रधानमन्त्री, उहाँको चाहिँ जुन हट छ त्यो हटले गर्दाखेरि चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। यो रूपमा जुन चाहिँ 2.5-3 वर्षको अवधि छ, यो नियत नै एकदम खराब भएका कारणले जबसम्म नियत चाहिँ सुध्रिँदैन तबसम्म चाहिँ कुनै क्षेत्रले पनि अगाडि बढ्न सक्दैन।
नीति भन्दाखेरि नीति सुध्रिनु पर्यो। सरकारको नियतको कारणले गर्दाखेरि तपाईँहरू अप्ठ्यारोमा पर्नुभयो, असुविधा भयो, तपाईँलाई गाह्रो भयो, काम गरी खानालाई अप्ठ्यारो भयो।
एकदमै अप्ठ्यारोमा, असुविधा भयो।
अब सरकारले त्यो नियत सुधार्नै पर्छ।
हो, त्यस्तो परिस्थिति। नियत सुधार्नुपर्छ। नियत सुधार्यो भने चाहिँ काम कारबाहीहरू पनि सुधारिन्छन्। काम कारबाहीहरू सुधार्यो भने स्वाभाविक रूपमा सबैले चाहिँ त्योबाट पाउने प्रतिफल प्राप्त गर्छ, हामीले चाहिँ सुविधा पाउँछौँ।
कतिचोटि सरकारलाई ढकढकाउन पुग्नुभयो तपाईँहरू?
सरकार त म एउटा विद्यार्थी राजनीति गर्ने भएका कारणले मैले चाहिँ पटक पटक चाहिँ एउटा फोरमबाट पनि मैले बोलेको छु। यसै गरी चाहिँ माउन्टेन टेलिभिजनमा पनि तपाईँको धेरै पटक आएको छु, म विभिन्न सञ्चार माध्यमबाट बोलेको छु। सरकारलाई चाहिँ आफ्नो 5 वर्षको लागि चाहिँ अधिकार दिएर आफ्नो मताधिकार, मतको अधिकार प्रदान गरेर त्यसरी चाहिँ निर्वाचित गरेर गइसकेपछि सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ। तर सरकार जनताप्रति उत्तरदायी नभएर आफ्नो परिवारप्रति, आफ्नो नातागोताप्रति, आफ्नो पार्टीप्रति, स्वयं आफैप्रति उत्तरदायी भएका कारणले यो परिणाम आएको हो भन्ने मलाई लाग्छ।
तपाईँ एउटा विद्यार्थी नेता पनि, तपाईँ आफै स्वयं अवश्य भनौँ न राजनीति भन्दा पनि एउटा केही काम चाहिँ गर्नुपर्छ है, बाँच्नको लागि काम गर्नुपर्छ, स्वावलम्बी बन्नुपर्छ।
हजुर हजुर, हो हो, स्वाभाविक रूपमा हो
राजनीति गरेर चाहिँ पैसा कमाउने भन्दा पनि बेइमान हुनसक्छ, भ्रष्टाचार हुनसक्छ, त्यसले गर्दाखेरि एउटा राम्रो छवि बनाउनको लागि चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ तपाईँले सुरुवात गर्नुभयो नि व्यावसायिक।
हो हो हो, हजुर हजुर।
तपाईँ जस्ता थुप्रै विद्यार्थी नेताहरू हुनुहुन्छ, उहाँहरू काम नगरी कुरा मात्रै गरेर बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यसमा के छ भने तपाईँको चाहिँ अहिले नै म विद्यार्थी राजनीति गर्दाखेरि म व्यवसायसँग जोडिएँ भने व्यवसाय रूपमा चाहिँ तपाईँको आर्थिक रूपमा म चाहिँ आत्मनिर्भर हुँला र आत्मनिर्भर भएर मैले चाहिँ अरूका समस्याहरू पनि समाधान गर्न सक्छु भन्ने लागेका कारणले म यो व्यवसायमा हात हालेको हुँ। र कतिपय चाहिँ हामीसँगै राजनीति गर्ने साथीभाइहरू पनि हुनुहुन्छ, उहाँहरू पनि त्यो एउटा चाहिँ उहाँहरूमा इच्छा जागृत भएको छ, तर पनि अब चाहिँ सरकारले अवसर दिएको छैन। कतिपय साथीभाइहरू राजनीति त गर्नुहुन्छ, कतिपय साथीभाइहरू चाहिँ राजनीति नगर्ने भए पनि बेरोजगार हुनुहुन्छ, कतिपय साथीभाइहरू उद्यम गर्नेका निमित्त चाहिँ इच्छा शक्ति छ, तर पनि उनीहरूले चाहिँ पैसाको जोहो गर्न सकेका छैनन्।
ऋण नभएर
ऋण नभएर पनि तपाईँको चाहिँ रोजगारी दिनका निमित्त मात्रै सरकारले नसके पनि जो बेरोजगार रहेका चाहिँ युवाहरू छन्, बेरोजगार रहेका युवाहरूलाई चाहिँ शैक्षिक बेरोजगारहरू अनि चाहिँ सरकारले तिनीहरूलाई चाहिँ राहत दिएर तपाईँको चाहिँ त्यस्तो किसिमको चाहिँ लोनमा एउटा व्यवस्था गरेर दिएको भए उनीहरू चाहिँ केही न केही उद्यम गर्थ्यो होला भन्ने मलाई लाग्छ।
शैक्षिक बेरोजगारी युवाहरू धेरै छन् नेपालमा। सरकारले
र उनीहरू पनि त्यो गर्नका निमित्त चाहिँ आतुर छन्। र यदि हामीले चाहिँ अहिले नै हामीले चाहिँ मतलब कुनै पनि व्यवसाय अपनाएर आर्थिक रूपमा चाहिँ आत्मनिर्भर भएर अर्थात् आफ्नो खर्च चाहिँ हामीले चाहिँ पुरा गर्न सकेनौँ भने भोलि गएर सत्तामा जानुपर्छ। सत्तामा जाँदाखेरि तपाईँको कार्यकर्ताहरू हुन्छ, थुप्रै कामहरू गर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ चिया खाने पैसा भएन भने तपाईँको चाहिँ सबैलाई खुवाउनु पर्यो, त्यो कहाँबाट ल्याउने पैसा?
एउटा नेताले त आफूले मात्र होइन सबैलाई खुवाउनु पर्यो।
अनि त्यो ल्याउँदै गर्दाखेरि त तपाईँको स्वाभाविक रूपमा चाहिँ करप्सन हुन्छ।
अह।
मतलब करप्सन सबैले गर्दैनन्, तर केही व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ करप्सन गर्नका निमित्त बाध्य हुन्छन्।
तर बाध्य त हुनु पर्यो नि।
बाध्य भइसकेपछि मान्छे गलत बाटोमा जान्छ। गलत बाटोमा गइसकेपछि सिस्टम राम्रो भएर के गर्नुहुन्छ, बिग्रिन्छ, ऊ जेल जाला। तर एउटा राजनीतिप्रतिको चाहिँ हेर्ने चाहिँ जुन चाहिँ दृष्टिकोण छ, त्यो दृष्टिकोण चाहिँ वितृष्णामा परिणत हुन्छ। जनताले अहिले तपाईँको चाहिँ ओहो राजनीति भनेको चाहिँ फोहोरी खेल हो, राजनीति खतम हो, राजनीति गर्ने मान्छेहरू राम्रो छैनन्, योग्य छैनन् भनेर भन्दै हुनुहुन्छ नि। त्यो एउटै कारण के हो भने योग्य मान्छेहरू, मतलब इमान्दार मान्छेहरू, नैतिकवान मान्छेहरू राजनीतिमा नलागेर, सबै त्यस्तो छन् भन्न खोजेको होइन, तर नेतृत्वदायी भूमिका खेल्नेहरूले त्यो आफूले चाहिँ अनुसरण गर्नुपर्छ, अनुशासित हुनुपर्छ, आफूभन्दा पनि जनताप्रति चाहिँ उत्तरदायी हुनुपर्छ।
तपाईँको पार्टी नेपाली कङ्ग्रेसको कुरा गरौँ न, थुप्रै नेताहरूले भनौँ न काम गर्नु भएको छैन कि, उहाँले कुरा गरेर समय बिताउनु भएको छ, जनतालाई झुटा झुटा आश्वासन दिनुभएको छ, छैन त खोइ व्यापार व्यवसाय, जनताको खोइ विकास भएको छैन।
हजुर, मलाई चाहिँ तपाईँले जुन कुरा भन्नुभयो, नेपाली कङ्ग्रेसले हेर्नुहोस् लामो त्याग, तपस्या, बलिदानी र समर्पण गरेर यहाँसम्म आएको छ। यदि यो देशमा कसैको नै म निवेदन गर्दैछु,
तर काम गर्नुपर्छ, रोजगारसँग जोडेको छ। थुप्रै युवाहरू, तपाईँ जस्ता युवाहरू अहिले पनि काम नगरी बसिरहेका छन् नि त।
म निवेदन गर्दैछु म तपाईँलाई, यो परिस्थिति भइसकेपछि नेपाली कङ्ग्रेसले ल्याएको आर्थिक उदारीकरणका कारणले तपाईँको अहिले चाहिँ निजी क्षेत्रहरू फस्टाइरहेका छन्। नेपालमा निजी क्षेत्रहरू फस्टाएका कारण थुप्रै मान्छेहरूले रोजगार पनि पाइरहेका छन् युवाहरूले। जुन रूपमा हुनुपर्थ्यो त्यो भएको छैन। हामी आत्मआलोचना गर्छौँ, स्वीकार्छौँ, तर नेपाली कङ्ग्रेस जति काम कसैले गरेको छैन। तपाईँको अहिले सञ्चारको 21औँ शताब्दीमा, अहिले ग्लोबलाइजेसनको जमानामा तपाईँको चाहिँ नेपालमा अहिले पनि हामी प्रत्येक त्यो मान्छे चाहिँ घाँस काट्न गएको भए पनि त्यसले मोबाइल बोकेको हुन्छ, साइकलमा चढ्ने किन नहोस्, पैदल हिँड्ने, खाली खुट्टा हिँड्ने किन उसले मोबाइल बोकेको हुन्छ। किनभने त्यो सुविधा, सञ्चारको सुविधा यो देशमा चाहिँ कसले ल्यायो त? तपाईँको स्वास्थ्य क्षेत्रमा अहिले चाहिँ देशभरिका चाहिँ पालिकाहरूमा, वाडाहरूमा स्वास्थ्य हेल्थ कहाँ छ त? तपाईँको चाहिँ कसले ल्यायो त? कङ्ग्रेसले ल्यायो।
तर बिरामी हुँदा उपचार गर्न पाएका छैनन्, ज्यान गएको छ त्यतिकै।
त्यसै गरेर सुन्नु न, त्यसै गरेर म भन्दैछु, त्यसै गरेर तपाईँको चाहिँ हरेक चाहिँ अहिले चाहिँ वाडामा चाहिँ हाई स्कुलहरू छ, +2हरू छ, अहिले विश्वविद्यालयहरू पनि सबै चाहिँ मतलब प्रदेशहरूमा चाहिँ गइसकेको छ। यो बिस्तारै हुने कुरा हो। तर जुन चाहिँ कथित जनयुद्धको नाममा तपाईँको चाहिँ 11-12 वर्षमा चाहिँ द्वन्द्व फैलायो, त्यो कारणले चाहिँ विकास जुन रूपमा रफ्तारमा हुनुपर्थ्यो त्यो हुन सकेन। जुन रूपमा अगाडि बढ्नुपर्ने थियो हरेक क्षेत्रको विकास चाहिँ त्यो हुन सकेन, किनभने त्यसले अवरोध गर्यो।
अहिले देख्ने भने दैनिक हाराहारी मात्रामा कति नेपाली युवाहरू विदेश जान्छन् कामकै लागि भनेर।
र नेपाली कङ्ग्रेसले गरेको छ काम, हो, विदेश पनि जान्छ तपाईँको,
तपाईँको पार्टीले त खोइ त ती भनौँ न ती युवाहरूलाई स्वदेशमा रोजगार दिन सकेन।
हो, स्वदेशमै रोजगारी दिनका निमित्त राज्यलाई आर्थिक उदारीकरणतिर चाहिँ अगाडि बढाएको कङ्ग्रेसले नै हो। तर मैले अघि नै स्वीकारेँ कि जुन रूपमा हुनुपर्थ्यो युवालाई रोजगार दिनुपर्थ्यो, कल कारखाना खोल्नु पर्थ्यो, त्यो चाहिँ हुन सकेको छैन। त्यो हुनका निमित्त स्थायी सरकार चाहिन्छ। स्थायी सरकार चाहिन्छ भनेर जनताले स्थायी सरकार पनि दिए र यो स्थायी सरकारले गर्नुपर्ने कामहरू यसले एउटा सिन्का पनि भाँचेको छैन, यो भ्रष्टाचारमा लिप्त छ। त्यसकारण चाहिँ अब तपाईँ हामीहरू सबै मिलेर यो सरकारलाई घचघच्याउनुपर्छ, सबै चाहिँ सचेत हुन जरुरी छ। अब आउने निर्वाचनमा तपाईँको पार्टीको चाहिँ घोषणापत्र हेरेर जुन रूपमा हिजो चाहिँ उहाँहरूले भोट दिनुभएको छ, अब सच्याउनुपर्छ, व्यक्ति हेर्नुपर्छ, पार्टी हेर्नुपर्छ, अनि आफ्नो अभिमत प्रकट गर्नुपर्छ।
ठिक छ, त्यो भनिरहँदाखेरि हाम्रो खेतबारी बाँझो छ, हो कि भन्नु न, खेतबारी बाँझो छोडेर ऋण खोजेर चर्को ब्याजमा विदेश जान्छन् नेपाली युवाहरू, होइन, महिला पुरुष सबै गइरहेका छन्।
त्यो हुँदै गर्दाखेरि नै समृद्धि हुने हो। हो हो हो।
कङ्ग्रेसले ती युवाहरूलाई, ती जनशक्तिलाई खेतबारीमा किन लगाउन सकेन? कृषि क्रान्ति गर्न किन सकेन? कृषि प्रधान देश हो नेपाल।
यसमा के छ भने तपाईँको चाहिँ मैले अघि पनि निवेदन गरेँ, कङ्ग्रेसले आफ्नो चाहिँ घोषणापत्र अनुसार काम छ छ छ छ हरेकले काम गर्न जरुरी छ।
एउटा नेताले काम गर्न जरुरी छ कि छैन? खेतीपाती गर्न जरुरी छ कि छैन?
बसेर खान त कसैलाई पनि राइट छैन,
तर कोही नेताले काम गरेको देखिया छैन।
काम गर्नुपर्छ, हरेकले काम गर्नुपर्छ। तपाईँको चाहिँ कङ्ग्रेसले आफ्नो चाहिँ मतलब घोषणापत्र अनुसार काम गर्दै गर्दा द्वन्द्व भयो, द्वन्द्व भइसकेपछि तपाईँको हरेकका टाउका काटिन थाले, मान्छे त्रासमय, परिवार समाज हरेक व्यक्तिको मन मस्तिष्कमा चाहिँ त्रास भइसकेपछि हामीले यहाँ मर्नभन्दा, यहाँ काम गर्न नपाउनुभन्दा तपाईँहरू चाहिँ विदेश जानुहोस्, बरु चाहिँ 48-50 डिग्रीको के अरे चाहिँ सेल्सियसमा पनि काम गर्नुहोस् गर्मीमा भनेर पठाउँदाखेरि हामीले के अपराध गऱ्यौँ त? कमसेकम त्यही रेमिट्यान्सले त देश चलेको छ नि त। त्यो रेमिट्यान्स नहुने भने अहिले हेर्नु न, यो कोभिडको कारणले गर्दाखेरि चाहिँ रेमिट्यान्स नभिर्चिँदाखेरि कति गाह्रो भएको छ।
तर हामीलाई के घाटा भएको छ भने हामीसँग भएका उर्वर भूमि मासिए, हो किन?
हो,
नेपालीले जुन आफ्नो पुर्खाले गर्दै आएका पेसाहरू सङ्कटमा परे, जग्गा जमिन भूमि भनौँ खण्डीकरण हुँदै गए, यो पनि हाम्रो घाटा हो नि त।
घाटा हो। यसमा चाहिँ तपाईँको चाहिँ कृषिमा पनि तपाईँको चाहिँ आधुनिकीकरण गर्नुपर्छ। यो सरकारले धेरै कामहरू गर्नु बाँकी छ। अब अहिले तपाईँको चाहिँ खेती लाउँदाखेरि पनि मल छैन, अनि त्यो बाली फुल्दाखेरि त्यो हुन्छ नि, मल हाल्नका निमित्त मल पनि छैन। अब यस्तो पनि गैर जिम्मेवार सरकार हुन्छ, मलै पाइँदैन त अनि कसरी कृषि प्रधान देश हुन्छ?
ठिक छ सर, ठिक छ सर, हामी अन्त्यमा छौँ।
हजुर
तपाईँ राजनीति गर्दा गर्दै व्यवसाय पनि गर्नुपर्छ, स्वावलम्बी बन्नुपर्छ, आर्थिक उपार्जन आफै गर्नुपर्छ, निर्भर हुनुपर्छ भन्ने लाग्नुभएको छ।
हजुर हजुर हजुर।
अन्त्यमा तपाईँ जस्तै युवा नेताहरूलाई के भन्नुहुन्छ?
अब युवा नेताहरूलाई जसरी चाहिँ यो नेपाल आमाले हामीलाई चाहिँ जिम्मेवारी दिनुभएको छ, एउटा नागरिक भएर चाहिँ देशप्रति जसरी समर्पित हुनुपर्छ, उत्तरदायी हुनुपर्छ, त्यो समर्पितता र उत्तरदायी चाहिँ हामीले हुन जरुरी छ। हामीले चाहिँ व्यक्तिगत स्वार्थभन्दा पनि माथि उठेर, एउटा पार्टीगत स्वार्थभन्दा पनि माथि उठेर, लोकतन्त्रको स्वार्थभन्दा पनि माथि उठेर राष्ट्रिय स्वार्थलाई सर्वोपरि ठानेर अगाडि बढ्न सक्यौँ भने स्वाभाविक रूपमा हाम्रो भविष्य उज्जवल छ। हाम्रो देश विश्वको चाहिँ 40औं सबैभन्दा ठुलो 40औं देश हो, ठुलो सानो छैन हाम्रो देश, थुप्रै सम्भावनाहरू छन्, थुप्रै चाहिँ हाम्रा चाहिँ मतलब सम्भावनाका खानीहरू छन्। त्यो भएका कारणले गर्दाखेरि चाहिँ हाम्रो अवसरलाई हामीले चाहिँ सदुपयोग गर्न सक्यो भने, यो अवसरलाई हामीले चाहिँ गेन गर्न सक्यो भने स्वाभाविक रूपमा आर्थिक क्रान्ति गर्न सकिन्छ, समृद्धिको बाटोमा जान सकिन्छ।
आर्थिक क्रान्ति गर्न सक्छौँ।
हामी निकट भविष्यमा नै देशलाई समृद्धिको बाटोमा लिन सक्छौँ। यसका निमित्त चाहिँ सबै युवाहरू आफ्नो ठाउँमा जुनसुकै क्षेत्रमा हुनुहोस्, तपाईँहरू आफ्नो ठाउँमा चाहिँ दत्तचित्त भएर चाहिँ लाग्नुभयो भने हामी त्यो गोल एचिभ गर्न सक्छौँ भन्ने आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद सचिताजी, जुन चाहिँ अवसर दिनुभयो त्यसका निमित्त तपाईँ र बिजनेस टेलिभिजनलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र जसले मेरा चाहिँ विचारहरू सुनिदिनु भएको छ श्रोताहरू, उहाँहरूलाई पनि हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
हस्, कार्यक्रम विशेष संवादबाट म पनि बिदा हुन्छु।
धन्यवाद।
बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।